त्यो एउटा आइपुगेको छ, सायद अरूहरूले पनि हेर्नुभयो होला त्यो। यो के अरे इन्डियाले साह्रै नै ऊ गर्यो, बरु त्यसलाई त्यो छोडिदिएर हामी चाहिँ यहाँ टिस्टाभन्दा होइन, के अरे, टिस्टाभन्दा
बङ्गलादेशको
बङ्गलादेशसितको एक्सेस त्यहाँ जोडिएर, त्यहाँ जोडिएको हाम्रो मेचीभन्दा पूर्वको चाहिँ नि उसमा त्यसलाई क्लेम गरेर त्यहाँसम्मको चाहिँ नि जग्गा लिन हामीले कोसिस गरौँ। अब यस्तो इन्डिभिजुअल कुराहरू गरिदिँदाखेरि चाहिँ त्यो डाइल्युट हुन्छ कि कुरा चाहिँ कहाँको कहाँ। अब प्रिन्सिपल बेसिकल्ली यो डिस्प्युट के त भने हाम्रो उद्देश्य मलाई लागेको है, हुन्छ कि हुँदैन त्यो त हामी हेरौँ, हामी सबैको यहाँ कमेन्ट त्यसमा पनि आओस्। मेरो भनाइ चाहिँ के भने अहिले हामीले इन्डियालाई कन्भिन्स गर्ने भन्दा पनि चाइनिजलाई कन्भिन्स गर्ने मेटेरियलहरू हामीले राख्नु पर्यो। किनभनेदेखि हाम्रो एउटा प्रपोजल मेरो मनमा लागेको चाहिँ त्यो टेरिटोरी नेपालको मानेर बरु लिजमा हामी दिन्छौँ, उनीहरूले बनाइसकेका छ, एउटा भनौँ न, लिजमा हामी दिन्छौँ, तर त्यहाँ आउने मान्छेले त्यो टेरिटोरी नेपालको हो भन्ने कुरो चाहिँ बुझुन्। जस्तो रक्सोलमा आज चिरञ्जीले अस्ति पठाउनु भएकोमा त्यो रक्सोलमा चाहिँ नि त्यो इन्डियन टेरिटोरीमै हो, त्यो नेपालले पहिलेदेखि नै लिजमा हो कि केमा हो लिएको छ। त्यसमा त्यो अरू कम्पनीहरूको पनि थियो, नेपाल ब्याङ्कको त्यो नेपाल इन्सुरेन्स एन्ड ट्रान्सपोर्ट कम्पनीको पनि अफिस थियो त्यहीँ नजिकै। त्यहाँ एउटा नेपालको टेरिटोरी जस्तो छ इन्डियाभित्र, त्यो रेलवे स्टेसनको नजिकै ठ्याक्कै साइडमै थियो, साइडमै थियो त्यो नेपाल इन्सुरेन्स एन्ड ट्रान्सपोर्ट कम्पनी भन्नेको, त्यसले माल सामान लिएर आउँथ्यो, त्यो रक्सोलबाटै ल्याउँथ्यो।
टेलिकम्युनिकेसनको अफिस नै थियो।
त्यसकारण अब यो त्यस्तै किसिमबाट चाहिँ नि बरु लिजमा दिएर अब उनीहरूले जुन पिलग्रिमेजमा जान्छन् त्यो जाने बेलामा एउटा मान्छेलाई ऊ होस् कि we are passing through tri junction भन्ने कुरो त्यहाँ भिजिबली देखियोस्, लिज हाम्रो 100 इयर्स या उसको, अनि त्यहाँको जुन इन्कम हुन्छ नि त्यो इन्कमको सर्टेन पोर्सन हामीलाई दियोस्। मेरो चाहिँ उद्देश्य त्यो हिसाबले हामीले कुरा गर्ने कि भनेर होइन, यो नक्सा सक्साको बाहेक, नक्सा सक्साको बाहेक अब यो यसमा चाहिँ नि हामीले के भने धेरै काम भएको छ जस्तो उहाँले भन्नुभएको छ। अब मैले नि पढेको छु, सबैले पढेका छन्, उहाँले भनिसक्नुभयो त्यो बम शाहको चाहिँ नि सुरुदेखिकै विरोध छ त्यो ब्रिटिसहरूसँग। तर अब यी सबै कुरालाई हामीले चाहिँ नि पोइन्ट पोइन्ट राखेर त्यसलाई एउटा कम्पाइल गर्ने, एभाइलेबल डकुमेन्ट र एडिसनल डकुमेन्ट के चाहियो यो कुरा गरेर फोकस चाहिँ त्यसमा र सोल्युसनको हिसाबले अब अहिले चाहिँ चाहियो के भने एउटा यो विवादै नहुने कुरोमा विवाद किन झिक्यो, एउटा हामीले त्यो कुरोलाई हामी निर्विवाद छ हाम्रो क्लेम भन्ने त्यतातिर जाऊँ। अर्को चाहिँ सोल्युसनको हिसाबले नेपालले के खोजेको छ त भन्ने कुरो सोल्युसनतिर पनि जानु पर्यो कि विवाद किन, यो त सोल्युसनतिर जानु पर्यो, सोल्युसन गर्यो भनेदेखि हुन्छ। मैले चाहिँ त्यो हिसाबले हामी एक दुई दिनै दिउँ बरु र यसमा अलिकति एउटा टिम जस्तो डाक्टर द्वारिका आर्टिस्टहरू बसेर, राजालाई भनौँ अब तिनजना जस्तो बसेर एउटा टिमै बसेर चाहिँ को कोलाई बोलाउनु पर्छ, हामीमध्ये को कोलाई बोलाउनु पर्छ, बोलाएर भए पनि यो इस्युलाई चाहिँ अर्को भनौँ न 2 हप्ता 3 हप्ताभित्रमा एउटा वर्किङ डकुमेन्ट जस्तो एउटा सानो गरेर नोट एड मेमोर जस्तो गभर्मेन्टलाई पनि दिन पठाउन सकिने र सोल्युसनको लागि चाहिँ हामी यहाँ छलफल पहिले हामी गरौँ अनि त्यसपछि एउटा ठुलै सम्मेलन जस्तो गरिदिउँ, ठुलै नागरिक समाजको उसको गभर्मेन्टलाई पनि आउँछ भने बोलाएर एउटा छलफल गरौँ। यदि जरुरी पऱ्यो भनेदेखि यहाँ होइन कि बाहिरै कतै भएर गए पनि त्यसो गरेर गरिदिउँ। जस्तो डाक्टर द्वारिकाहरूले यो गर्दाखेरि पनि त ठुलै एउटै राम्रै गरेको थियो नि, यो पनि त ठुलै समूह थियो यो किताब रिलिज गर्दाखेरि। त्यस्तै किसिमबाट त्यो गरिदिँदाखेरि गभर्मेन्टलाई पनि अलिकति प्रेसर पर्ला र सायद अब यो नयाँ गभर्मेन्ट छ उसले अलिक फ्रेसली हेरिदिन्छ कि भन्ने आशा हो कि। मुख्य कुरा चाहिँ अहिले चाहिँ पुरानो कुराहरूलाई चाहिँ नि होइन, हामीले त जस्टिफाई गर्ने मन्त्रीहरू त्यहाँ छैनन्, सचिवहरूले पनि जसले जस्टिफाई गरे तिनीहरू पनि अब एउटा त डाक्टर द्वारिका नै त्यो भनौँ न महाकाली सन्धिमा चाहिँ नि ऊ परेको, अहिले अर्कै उहाँले भूमिका छ उहाँको, होइन? त्यसकारण हामीले यो मौका चाहिँ गर्नुपर्छ कि भनेर लागेको भने त्यति।
एउटा सानो क्वारी।
होइन, म एउटा।